फोन कसै बिमारीमा ए बिमारी छ आफ्नो मान्छे भनेर पो गएको त। अनि आफ्नो मान्छे उहाँ ससुराहरू छक्क पर्नुभयो अरे, फोन हामीसँग कन्ट्याक्ट छैन हाम्रो।
म मोबाइल साइलेन्टमा राखेपछि मैले एकचोटि चाहिँ माइजू तपाईँको फोन आउँदैछ फोन निकाल्नु त भने। भन्दाखेरि होइन मेरो बडाउकै छोराले फोन गरेको भने चाहिँ तपाईँले त्यस्तो सङ्कुचित भावनाले मलाई नसोच्नु भन्नुभयो। अनि मैले त्यो दिन खुब गाली गरेँ। अनि त्यस पछाडि मामालाई पनि बोलाएँ, मैले फोन गरेँ, मामा यहाँ आउनु त म भएको ठाउँमा भनेर। अनि माइजू घर आउनुभयो, मामा उहाँ
तपाईँलाई कस्तो अवस्थामा मामाले स्वीकार्नु भएको थियो तपाईँलाई त्यो त थाहा होला नि, तपाईँको मनमा थाहा होला। तपाईँले पक्रिने आगो न टेक्ने भुइँ भएको बेला कसरी चाहिँ मामाले हात थामेर।
मान्छे भएर यस्तो फोनमा बोल्ने चरित्र राम्रो होइन, तपाईँ कानमा इयरफोन लाउनुहुन्छ, हामीले तपाईँ बोलेको सुन्दैनौँ, के बोल्नुहुन्छ कसो गर्नुहुन्छ, तपाईँको हर बार मामा भएपछि माइजू बोल्नु।
दर्शकवृन्द, आज हामी यतिखेर भने झापाको यो अर्जुनधारामा छौँ र अर्जुनधारामा चाहिँ आफ्नो श्रीमती हरायो भनेपछि खबर आइसकेपछि उहाँ श्रीमानसँग निरन्तर हामी कुरा गरिरहँदाखेरि आफ्ना आफन्तहरू पनि यहाँ जोडिनु भएको छ। यता माइजू हुनुहुन्छ, ए भान्जी हुनुहुन्छ उहाँ चाहिँ।
भान्जी
भान्जी नमस्ते।
नमस्ते।
आज माइजू हराउनु भएको कति दिन भयो?
माइजू अस्ति 25 गतेदेखि हराउनु भएको, अब 25 गते एक महिना हुन्छ होइन। अब मैले माइजूलाई धेरै पटक सम्झाएँ पनि, किन माइजू यस्तो नगर्नु, यस्तो गर्नु हुँदैन, हामी छोराछोरी भएको मान्छे हो, तपाईँले पनि आफ्नो परिवार बुझ्नु र हामीले पनि परिवार बुझ्नुपर्छ भनेर मैले माइजूलाई पटक पटक सम्झाउँदाखेरि माइजूले भन्नुभयो, भान्जी मलाई अर्को मान्छेसँग बोलेको शङ्का गर्नुहुन्छ होला, म अर्को मान्छेसँग बोलेको होइन, मेरो बडाउको छोरा हो यो, बुटोलमा बस्छ, मेरो आफ्नै बडाउको छोरा हो, हामी बचपनदेखि हामी एकै ठाउँमा हुर्की एकै ठाउँमा खाई गरेको मान्छे हो भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले भने माइजू जो भए पनि मलाई बोल्न दिनु न त तपाईँले होइन, म बोल्छु, को रहेछ तपाईँको मामाको बडाउको छोरा हुनुहुँदो रहेछ कि को हुनुहुँदो रहेछ, हामीले पनि त चिन्दा हुन्छ नि त, छोरी मान्छे भएर यस्तो फोनमा बोल्ने चरित्र राम्रो होइन, तपाईँ कानमा इयरफोन लाउनुहुन्छ, हामीले तपाईँ बोलेको सुन्दैनौँ, के बोल्नुहुन्छ कसो गर्नुहुन्छ, तपाईँको हर बार मामा भएपछि माइजू बोल्नुहुन्न थियो, मामाको उल्टे कोल्टे लागेपछि एकदम इयरफोन कानमा लाउनुहुन्थ्यो, इयरफोन कानमा लाएर बोल्नुहुन्थ्यो।
ए
त्यस विषयले मैले चाहिँ माइजूलाई हरेक पटक पटक सम्झाएँ, किन
भनेपछि उहाँ केटासँग फोनमा बोल्नुहुन्थ्यो?
केटासँग बोल्नुहुन्थ्यो उहाँ भन्नुहुन्थ्यो। अनि को हो के हो भनेर मैले खेर्दा चाहिँ उहाँले चाहिँ भन्नुभयो मेरो बडाउको छोरा भन्नुभयो। अब बडाउको छोरा हो भने त होइन, हामी पनि दाजुभाइसँग त बोल्न यिनी पाउँछौँ भनेर मैले भने माइजू मलाई बोल्न दिनु न त, हाम्रो नि त मामा माइजूको भाइ हाम्रो नि सोल्टी हो, म पनि बोल्छु नि त भन्दाखेरि हुँदैन भन्नुभयो।
पाउँछ। हो हो। ए
अनि कसरी हुँदैन, नभए तपाईँ यसरी फोनमा नबोल्नु, म तपाईँको इयरफोन पनि चुटाएर फालिदिन्छु नि, मैले त्यसै भने एउटा माइजूको नाताले होइन। भन्दाखेरि हुँदैन भन्नुभयो। ल ल अहिले मैले फोन राखेँ भन्नुहुन्थ्यो। मलाई देख्ने बित्तिकै माइजूले त्यहाँदेखि मैले त्यति सम्झाएपछि मलाई देख्ने बित्तिकै फोन काट्नुहुन्थ्यो र गोजीमा जेबमा लाउनुहुन्थ्यो फोन। अनि मैले कसो गरेँ भने त्यो फोन आउँछ आउँदैन भनेर उयो गर्दाखेरि पुरा मोबाइल साइलेन्टमा राखिदिने। मोबाइल साइलेन्टमा राखेपछि मैले एकचोटि चाहिँ माइजू तपाईँको फोन आउँदैछ फोन निकाल्नु त भने। भन्दाखेरि होइन मेरो बडाउकै छोराले फोन गरेको भने चाहिँ तपाईँले त्यस्तो सङ्कुचित भावनाले मलाई नसोच्नु भन्नुभयो। अनि मैले त्यो दिन खुब गाली गरेँ। अनि त्यस पछाडि मामालाई पनि बोलाएँ, मैले फोन गरेँ, मामा यहाँ आउनु त म भएको ठाउँमा भनेर। अनि माइजू घर आउनुभयो, मामा उहाँ जानुभयो म भएको ठाउँमा। म भएको ठाउँमा गएपछि मामालाई मैले यति रुवाएँ यति रुवाएँ, हुन त मेरो बाउसम्मको मामा हो होइन, तर मैले मामालाई पुरा रुवाएँ, दोकानमा बोलाएर पुरा रुवाएँ। मामा रुनुभयो भने चाहिँ मबाट यस्तो छैन, मैले यस्तो सोच्दिनँ भनेर भन्नु। अनि मामा माइजूको चरित्र राम्रो छैन है, तपाईँले त्यो फोन तपाईँले लिनु, माइजूको चरित्र राम्रो छैन, माइजूले यसलाई एक छोड्छु दुई छोड्छु भनेर भन्नु पनि मसँग त्यो पनि भन्नुभयो होइन। रै पनि किनकि माइजू जहीँ भए पनि जस्तो भए पनि जुनै हालतमा भए पनि होइन गए पनि, किनकि म मामाको बिजोग हेर्न सक्दिनँ होइन, त्यस कारणले जहीँ भए जस्तो अवस्थामा भए पनि घुरेर आइदिनुहोस्, एउटा भाइ छ बहिनी छ, भाइ बहिनी स्याहारेर बसिदिनुहोस् होइन। मेरो चाहिँ यति नै शुभकामना छ माइजूलाई, किन त्यति नै भन्छु।
त्यही भन्नुहुन्छ।
किन
अरू जस्तै माइजूले अरू के के गर्नुहुन्थ्यो जस्तै मामाको बारेमा?
मामाको बारेमा त यो म यसलाई म छोडेर हिँड्छु, म बनीबुतो गरेर ल्याउँथेँ, म एक गेडो धान पनि ल्याउँदिनँ, एक रुपियाँ पैसा पनि ल्याउँदिनँ, म ल्याउँछु अन्तै लुकाएर राख्छु, म यसलाई छोडेर जान्छु, यो कुकुर हो, यो यो मान्छे होइन, म छोडेर जान्छु भनेर पटक पटक मसँग भन्नुहुन्थ्यो।
पटक पटक भनिराख्नुहुन्थ्यो है त्यतिखेर? अनि मामालाई केही कुरा सेयर गर्नुहुन्न थियो?
सेयर गरेँ मामालाई मैले बोलाएर, यहीँ हुनुहुन्छ, मामालाई मैले मेरै घरमा बोलाएर मामा माइजू यसो यसो भन्दै हुनुहुन्छ होइन, माइजूलाई सम्झाउनु है, होइन, सम्झाउनु राम्ररी। माइजूले त यो शब्द गर्नुहुँदैछ अरे, धान पनि ल्याउनु भयो कि भएन भन्दा मामाले भन्नुभयो, भान्जी धान बर्खे धान एक गेडो पनि ल्याइन, मैले खोइ कुन घरमा 3 मन धान मागेको छु, म खेताला गएँ, मैले मामालाई रुवाएँ पनि दोकानमा बोलाएर, किनकि मैले त अब मामालाई सम्झाउँदाखेरि यसो यसो भन्नुभयो माइजूले, धान ल्याउनु भएछ कि छैन, घरमा धान छ कि छैन भनेर भन्दाखेरि उहाँ मामाले भन्नुभयो, भान्जी एक गेडो धान छैन, मैले 2 मन धान मागिराखेको छु, त्यति नै हो छैन भन्नुभयो। अनि मैले भने दुई दुईवटा भाइ बिना छन्, आर्थिक अवस्था यस्तो छ, अब 700 रुपियाँ मनको धान नल्याएर चाहिँ के पछि 1200 मनको धान किनेर खानुहुन्छ त तपाईँहरूले भनेर मामालाई भने, भान्जी तिम्रो माइजू यस्ती छैन, यसरी मलाई छोडेर हिँड्दिनँ भन्दै विश्वास गर्नुभयो कि विश्वासघात भयो, मामालाई ठुलो विश्वासघात भयो होइन।
विश्वास गर्नुहुन्थ्यो उहाँ, आज विश्वासघात भयो,
जे भए पनि जस्तो अवस्थामा भए पनि माइजू यदि मामालाई छोडेरै जानुभएको हो भने पनि होइन, प्लिज मेरो रिक्वेस्ट यति नै छ, मामा छोरीको लागि धेरै तडपिनु भएको छ, छोरी यहाँ छ भनेर सम्पर्कमा ल्याइदिए, मलाई यति नै चाहिएको छ, मलाई त्यही नै भन्न चाहन्छु म।
त्यही भन्नुहुन्छ। म यता जोडिन चाहन्छु। नमस्ते दिदी, तपाईँ चाहिँ के पढ्नुहुन्छ?
नमस्ते, म आमाजु हो, मेरो भाइ हो, भाइ बुहारी हो, भाइ बुहारी हो।
आमा चाहिँ पढ्नुहुन्छ। ए भाइ बुहारी हो। के भन्नुहुन्छ उहाँलाई?
अब के भन्नु र, मेरो घर त तल दुर्गापुरै हो।
हजुर,
दुर्गापुरबाट अब म यहाँको महिना दिनमा 3 महिनामा एकखेप आइपुग्थेँ। त्यति बेला आउँदा राम्रै थियो, आउँदाखेरि अब राम्रै हुन्थ्यो भनौँ न। अब उता पल्लो कान्छो भाइको घर, यो जेठाको घर हो। अब यस्तै थियो, राम्रै थियो। अब भर अभरमा हामीले हेर्थ्यौँ।
अब के भन्नुहुन्छ अब यतिखेर घर छोडेर जानुभएको छ?
अब घर छोडेर गएकी छ, जसरी पनि अब त्यो नानी लिएर फर्किदियोस्, आओस्, जसरी पनि सम्पर्कमा आओस्।
जस्तो बिहे गर्यो भने बिहे गरेर जानुभयो
बिहे गरेर गइसक्यो भने अब त्यो उसको खुसी हुन्छ।
तर सम्पर्कमा चाहिँ आउनु पर्यो,
नानी चाहिँ चाहियो,
सम्पर्कमा चाहिँ आउनु पऱ्यो।
नानी
हामीले नानी चाहियो।
गइसकी अब आउँदिनँ भने उसको खुसी हुन्छ, होइन काहीँ गएर अभरै पर बसिया छ भने आओस् फर्केर।
छिट्टो सम्पर्कमा आउनु, त्यस्तो आपत्ति केही छैन यहाँबाट।
छिट्टै। त्यस्तो आपत्ति केही पनि छैन हामीलाई।
म यतापट्टि जोड्छु। नमस्ते दिदी, तपाईँ चाहिँ?
नमस्कार, म चाहिँ यहाँ उयो के अरे मामा माइजू, हाम्रो चाहिँ मितेरी साइनो पनि हो होइन, मामा माइजू पर्नुहुन्छ।
ए ए अँ
अब म चाहिँ के भन्न चाहन्छु भने माइजू कहाँबाट हेरिरहनु भएको छ, तपाईँलाई योभन्दा 10 वर्ष अगाडि मेरो नानी र तपाईँको नानी 2-4 दिनको मात्रै फरक छ। तपाईँलाई कस्तो अवस्थामा मामाले स्वीकार्नु भएको थियो, तपाईँलाई त्यो त थाहा होला नि, तपाईँको मनमा थाहा होला। तपाईँले पक्रिने आगो न टेक्ने भुइँ भएको बेला कसरी चाहिँ मामाले हात थामेर तपाईँलाई त्यस्तो गर्नुभयो, गाउँ समाजको अगाडि तपाईँलाई यस्तो स्वीकार्नु भएको मामा, यो मामाको तपाईँलाई पाप पनि लाग्छ क्या माइजू, तपाईँले यस्तो साह्रो नगर्नु। छोरा यत्रो छ, छोरा छोरी, त्यो छोरीलाई लगेर मामाले कति माया गर्नुहुन्थ्यो नानीलाई, त्यो नानीको मायाले गर्दा मामा हेर्नु त बिहान न खाना निन्द्रा न भोक भएर तडपेर बसिरहनु भएको छ। माइजू तपाईँले यो नराम्रो काम गर्नुभयो, कहाँ जानुभएको छ, यदि कसैले फसाएको छ, यदि कसैको लोभ लालचामा पर्नुभएको छ भनेदेखि यो यहाँ स्क्रिनमा होला नम्बर, हामीसँग हाम्रो पनि तपाईँसँग कन्ट्याक्ट नम्बर छ भने गर्नु, अभर पर्नुभएको छ भने भन्नु।
नम्बर अँ
तपाईँलाई यस्तो राम्रो गरेर राख्नुभएको थियो, तपाईँले अब 10 वर्ष भइसक्यो तपाईँ यो ठाउँमा आउनुभएको, मामाको अवस्था थाहा थियो तपाईँलाई, तपाईँलाई पनि कुन अवस्थामा मामाले स्वीकार्नु भएको, 12 वर्ष भइसक्यो त्यो नानी हेर्नु त, त्यस्तो नानीलाई लगेर जानुभयो तपाईँले, अलिकति नराम्रो गर्नुभयो तपाईँले माइजू। जहीँ गए पनि छोरी मान्छेको त्यही हो, आफ्नो नानीको त कमसेकम माया तपाईँलाई लाग्दैन, अलिकति पनि सोच्नु पर्दैन। तपाईँ त लु जानुभयो जानुभयो, नानीको बिजोग तपाईँले कति ठाउँ के के गर्नुभयो आफै सोच्नु न, हामीले भन्नु पर्दैन। नानीको माया एउटा महिलालाई त जस्तै सुकै श्रीमान भए पनि छोराछोरीको लागि भए पनि बसेको हुन्छ, दिनरात कुटाइ खाइ खाइ कस्ता कस्ता उयो मात्ने, कस्ता कस्ता फटा श्रीमान पर्दा पनि मान्छेले छोराछोरीको लागि भनेर हिँड्दैनन् भनेदेखि माइजू मामा त एकछिनको लागि हामीले हेर्दा भगवान् देउता समान छन् है। अब हेर्नु अहिलेको भनौँ न अहिलेको इन्टरनेटको जमानामा मामालाई थाहा छैन, अब स्क्रिन टच मोबाइल हेर्नु है, साँच्ची भन्नुपर्दा मामाले छुन त एउटा मोबाइल त थियो, उहाँ मामालाई थाहा छैन, त्यो त्यहाँनिर फोन आउँदा कसरी उठाउने, फोन कसरी आउँछ, मामा भनेको एकछिनको लागि त्यो हुन्छ नि अक्षर भैँसी बराबर भने जस्तो उहाँलाई इन्टरनेटको बारेमा थाहा छैन। अब के गर्नुहुन्थ्यो भने माइजूले साइलेन्ट जहिले मोबाइल, हामीले फोन गर्नुपर्ने कहिलेकाहीँ अब स्कुल हुँदी कतै नानीहरू केही भयो भने सरहरू एकपल्ट फोन गर्दा नउठेर नानी अलिकति बिमारी भएर सर आएर आउँदाखेरि नानी लिएर आउँदा मोबाइल हेर्दाखेरि साइलेन्टमा लाएर अनि छोड्नु भएको रहेछ।
मोबाइल
कमसेकम साइलेन्टमा नहुँदा मामाले पनि उठाउनुहुन्थ्यो नि त, उहाँको एउटा न एउटा त के नियत त खोटै थियो जस्तो मलाई लाग्यो। अनि त्यसपछि अस्ति है 25 गते हिँड्नुभयो माइजू, बेलुका बेलुका हाम्रोमा आउनुभएको थियो, मामा हाम्रो पसल पनि छ कि। अनि मैले भने मैले फोन गर्दा उठाउँदैन नि त, रिस उठ्यो मलाई पनि, मामा यो माइजूको ठिक छैन है चाला, जहिले मोबाइलमा साइलेन्ट लाउने काम के छ, तपाईँको माइजूले तपाईँलाई थाङ्नामा सुताउला मामा, मैले भनेको हो कि नि त्यति बेला, तपाईँलाई थाङ्नामा सुताउला है मामा, यो के हो पारा, यसरी जहिले साइलेन्टमा लाइन्छ मोबाइल, छोराछोरी तपाईँहरूले पनि त हेर्नुपर्छ। उसले होइन त्यो नियतै खराब हो नि त। मामा बिचरालाई थाहा छैन, फोन आउँछ जान्छ, साइलेन्ट भनेको के थाहा छैन। अनि त्यति भनेको 2 दिन 25 गते त हिँड्नु भएछ है।
ए
अनि मामालाई मैले भनेँ मामा, अनि त्यहाँदेखि हिँडेपछि 25 गते हिँड्नुभयो, 25 गते बुधबार, बुध बिहे शुक्रबार बेलुका हाम्रोमा आउनुभयो मामा। अनि मामा चाहिँ आश गर्दो रहेछ 30 गते रोपाइँ गर्नुपर्छ भनेर यहाँ मामालाई मख पारेको रहेछ।
ए अँ
अनि आउँछिन् होला कतै अब काहीँ गएर दङ्ग्याएको होला भन्ने रहेछ मामाको धारणा।
ए अँ।
अनि हामी पसलमा एक दुईजना अरू पनि भेला हुनुभएको थियो। हामीले भन्यौँ मामा लु यसरी हुँदैन, तपाईँले चौकीमा लाउनु जानु, तपाईँले खोजी गर्नु, यो माइजूको चाला ठिक छैन, यो माइजू आफन्तकोमा गएको होइन भनेपछि त्यसपछि शनिबारको दिन भतिज केटोलाई लगेर मामा जानु भएन। मामा ससुराली जाँदा यहाँ आएकै छैन, आफन्तकोमा कसैकोमा कन्ट्याक्टै छैन, हामीलाई फोन कसै बिमारी पनि ए बिमारी छ आफ्नो मान्छे भनेर पो गएको त। अनि आफ्नो मान्छे उहाँ ससुराहरू छक्क पर्नुभयो अरे, फोन हामीसँग कन्ट्याक्ट छैन हाम्रो।